जब लोकतन्त्रमाथि प्रहार हुन्छ त अहिलेको मुख्य कुरो लोकतन्त्रमाथि प्रहार भइरहेको छ, त्यो प्रवृत्तिहरू हावी भइरहेका छन् र यतिखेर कुनै पनि कानुनका दफाहरू, संविधान र निर्वाचन आयोगका ऐनहरू कुनै पनि नपल्टाइकन, अध्ययन नगरिकन अर्को पक्षलाई, संस्थापन पक्षलाई उसको कुरो राख्न नदिइकन जुन खालको घोषणा भएको छ, यो भोलि पनि विजित हुनेलाई फेरि अर्को निर्णय गर्ने त्यो खतरा हामीले देखेका छौँ। त्यो यतिखेर हामी यो प्रवृत्तिका विरुद्ध देशभक्तहरू, लोकतन्त्रवादीहरू, शक्तिहरूको बिचमा र दलालहरूको बिचको अन्तर्विरोध नै अहिलेको मुख्य अन्तर्विरोध हो र सङ्घर्ष हामीले न्यायिक सङ्घर्षमा पनि जानुपर्छ। यतिखेर हामीले यो कङ्ग्रेसको जुन विवाद छ त्यसलाई कानुनी रूपमा निरूपण नहुन्जेलसम्म यसको बारेमा पनि सोच्नुपर्ने हुन्छ भनेर सम्बोधनमा अध्यक्षले सबै पाटा पक्ष यति बेलाको वैदेशिक हस्तक्षेप लगायतका लोकतन्त्रमाथि को हस्तक्षेपहरू जुन खालको छ त्यसका विरुद्ध पनि हाम्रो पार्टी सशक्त रूपले अगाडि बढ्नुपर्छ र हामी मनोबलका साथ अघि जानुपर्छ। निर्वाचनको हामी तयारीमा छौँ र हाम्रो पार्टीको विधान महाधिवेशनले पनि भावी एमालेको प्रधानमन्त्री को भन्दा हाम्रो अध्यक्ष केपी शर्मा ओली नै हुन् भनेर त्यतिखेर निर्णय गरिसकेको भएको हुनाले यतिखेर पनि अब हामीले पार्टीले बहुमत ल्याउँछ र बहुमत देशैभरि ल्याएर फेरि त्यसको नेतृत्व कसले गर्छ भन्दा हाम्रो पार्टी अध्यक्षले।